Audio Jungle.
सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीबाट प्रस्तुत 2075-76 को बजेटको सामान्य छलफलमा केही कुरा राख्न म उभिएको छु। सम्माननीय सभामुख महोदय, बजेटको बारेमा राम्रो पक्षको बारेमा धेरै चर्चा गर्नु परेन, सकारात्मक पक्षको बारेमा भर्खरै अहिले यो रोस्टमबाट पूर्व अर्थमन्त्री विष्णु पौडेलजीले सविस्तार त्यसमा चर्चा गर्नुभएको छ। बजेटको बारेमा सकारात्मक कुरा बारेमा राम्रै रूपमा लिन्छौँ हामी पनि, तर त्यो कार्यान्वयनको पक्ष सबभन्दा महत्त्वपूर्ण पक्ष रहेको छ। त्यसबारेमा सरकारको म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। 13 अरब 13 खर्ब 15 अरब 16 करोडको बजेट प्रस्तुत गर्नुभएको छ अर्थमन्त्री, मान्य अर्थमन्त्रीजीले। यो एकै दिनमा सम्भव भएको छैन सम्मान्य सभामुख महोदय। यसको लामो बजेट निर्माणको श्रृङ्खला र धेरैवटा अर्थमन्त्रीहरूले, धेरैवटा सरकारले मुलुकको आर्थिक उन्नति र विकासको लागि राख्दै आएको आर्थिक नीतिको परिणामस्वरूप आज हाम्रो देशको बजेट 13 खरब 15 अरबमा पुगेको छ सम्मान्य सभामुख महोदय। त्यसकारण बजेटको बारेमा छलफल गर्दा हामीले राजनीतिक परिवर्तनको अवस्थालाई पनि स्वीकार गर्नुपर्छ। हाम्रो देशमा तीनटा धेरै ठुला ठुला आन्दोलन र क्रान्ति भएर राजनीतिक परिवर्तन भएको छ हाम्रो देशमा। बजेटको बारेमा चर्चा गर्दा तुलनात्मक रूपले म त्यस कालखण्डको थोरै संक्षेपमा यहाँ आफ्नो भनाइ राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, 2007 सालको जनआन्दोलन क्रान्तिले ठुलो परिवर्तन ल्याएको थियो। 104 वर्षको जहानिया शासनलाई समाप्त पारेर नेपाली जनताले प्रजातन्त्र स्थापना गरेका थिए र पहिलो जननिर्वाचित सरकार 2015 साल महान नेता जन बीपी कोइरालाको नेतृत्वमा बहुमत मात्रै होइन, दुई तिहाई बहुमतको सरकार गठन भएको थियो। हामीले बिर्सिनु हुँदैन कि त्यो राजनीतिक परिवर्तन पश्चात ल्याएको 2016 साल 17 सालको आर्थिक बजेट जस त्यति बेला अर्थमन्त्री स्वर्ण शमशेरजी हुनुहुन्थ्यो, त्यति बेलाको राजनीतिक परिवर्तन सँगसँगै बीपी कोइरालाको एउटा मार्गनिर्देशन र दूरदर्शी चिन्तनको कारणले मुलुकमा त्यही बेला आर्थिक उन्नतिको, आर्थिक वृद्धि दरको आधारहरू तय गरिएको थियो। बीपी कोइरालाले योजना आयोगको उपाध्यक्षलाई त्यो बेला भन्नुभयो बजेट बनाउँदा कि तपाईहरूले बजेट बनाउँदा भित्तामा फाटेको टोपी लगाएको, च्यातेको दाउरा सुरुवाल लगाएको एउटा किसान, हलो बोकेको किसानको तस्बिरलाई आफ्नो मानसपटलमा राखेर बजेट बनाउनुहोस्। बहुत ठुलो चिन्तन छ यो भित्र सम्मान्य सभामुख महोदय। म त्यो विचारलाई त्यति बेला फाटेको दाउरा सुरुवाल र टोपी, च्यातेको टोपी लगाएको एउटा किसान, हलो बोकेको किसानलाई केन्द्रित गरेर बजेट बनाउनुहोस् भन्नुभएको थियो। त्यति बेला झन्डै 50 वर्ष अगाडिको बजेट ल्याउँदा नेताहरूले त्यो दूरदर्शितापूर्ण एउटा चिन्तन, आर्थिक उन्नति, आर्थिक विकासको त्यो चिन्तन बोकेर आएको थियो। त्यो बजेटमा त्यो बेला धेरै क्रान्तिकारी कुरा आएको थियो। म त्यहाँ थोरै अस्ति मात्रै केही दिन अगाडि सायद एमालेबाट नै निर्वाचित भएर प्रतिनिधित्व गरेर आउनुभएको होला, गजेन्द्र महतजी उहाँ के अरे उहाँको जुम्लाबाट प्रतिनिधित्व गरेर बोल्नु बहुतै मार्मिक कुरा राख्नुभयो सम्मान्य सभामुखले। बहुत बजेटको बारेमा एमालेको एउटा सदस्यले एउटा गाउँ, एउटा दूर दराज र अत्यन्तै विकट कर्णाली अञ्चलबाट, कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने त्यो एउटा मान्य सदस्यको अनुहार म सम्झिन्छु यो बजेटको बारेमा भन्दाखेरि। ठ्याक्कै 2015 सालमा, 16 सालमा बीपीले जुन के हलो बोकेको किसानको बारेमा चरितार्थ गर्नुभएको थियो। सम्मान्य सभामुख महोदय, त्यो बेला पनि सरकारले, त्यति बेलाको सरकारले राजा रजोटाको अन्त गरेको, वीरता उन्मूलन गरेको, 37% जग्गा वीरतावालसँग खोसेर सरकारले अधिना लिएको, त्यति बेला भूमि सुधार लागू भएको, त्यति बेला छुवाछुत र भेदभाव, जातीय भेदभावलाई अन्त गर्ने घोषणा सहित सरकारले बजेट ल्याएको थियो। त्यही जगमा प्रजातान्त्रिक समाजवादको अवधारणा अनुसार नेपाली कङ्ग्रेसले आजसम्म विश्वेश्वर प्रसाद कोइरालाको नाम लिँदै त्यो आर्थिक एउटा चिन्तनको कुरा गरेर नेपाली कङ्ग्रेस अहिलेसम्म यहाँसम्म आइपुगेको छ। सम्मान्य सभामुख महोदय, त्यो बजेटको पूर्व आधारमा निर्माण हुँदै आएको बजेटले आज आकार लिएको छ। सम्मान्य सभामुख महोदय, यो 15-13 खरबको बजेट पुग्न गयो। सम्मान्य सभामुख महोदय, एक वर्षको होइन, 5-10 वर्षको कुरा होइन यो। त्यसपछि ठुलो एउटा परिवर्तन 30 वर्षको पञ्चायत व्यवस्था फ्याँकेर हामी सबैले यहीँ भएका संसदहरूले हामीले ल्यायौँ। 15-16 साल ताका हामी कति जन्मेका थिएनौँ होला, तर पछिल्लो समयमा दोस्रो क्रान्तिको बेलामा हामी सबै मिलेर कम्युनिस्ट काङ्ग्रेस दुइटै मिलेर हामीले 30 वर्षको पञ्चायत व्यवस्था फ्याँकेर संसदीय बहुदलीय व्यवस्था हामीले स्थापना गरियौँ। सामान्य सभामुख महोदय, मैले यहाँ भन्न सान्दर्भिक ठान्छु, किनभने कम्युनिस्ट पार्टीका साथीहरूले या बजेट बनाउने साथीहरूले नेपाली कङ्ग्रेसलाई आरोप लगाउँदै हुनुहुन्छ कि नेपाली कङ्ग्रेसले केही गरेन, नेपाली कङ्ग्रेसको सरकारमा खासै मुलुकले आर्थिक उन्नति वृद्धि दर हासिल गर्न सकेन भनेर आरोप लगाउनुहुन्छ। म भन्न चाहन्छु सामान्य सभामुख महोदय, हामी मौजुद छौँ। 2048 सालदेखि लगातार म निर्वाचित हुँदै आएको एउटा संसदको नाताले अहिलेसम्म निर्वाचित भएर आएको मलाई थाहा छ। सामान्य सभामुख महोदय, 2048 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको बहुमतको सरकार र त्यति बेलाको सरकारले ल्याएको बजेटले उदारीकरण र प्राइभेटाइजेसन, निजीकरणको मान्यतालाई, नीतिलाई अवलम्बन गरेर ल्याएको बजेटको कारणले त्यही बेला आर्थिक पूर्वाधारहरूको जग निर्माण भएको छ। सामान्य सभामुख महोदय, लगातार 48 49, 49 50 51, 50 51, 51 52 चारवटा बजेट गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा ल्याएको थियो सरकारले। बजेट र अर्थमन्त्री, तत्कालीन अर्थमन्त्री महेश आचार्य, योजना आयोगका उपाध्यक्ष, तत्कालीन उपाध्यक्ष डाक्टर रामशरण महत, एउटा अर्थविद, धेरै सफल अर्थविदको रूपमा मानिनुहुन्छ उहाँहरूले ल्याएको बजेट र त्यो बजेटले ल्याएको पूर्वाधार को कारणले आज मुलुकले यत्रो आर्थिक वृद्धि दर हासिल गर्न सफल भएको छ। सामान्य सभामुख महोदय, मलाई सम्झना छ, याद छ, त्यति बेला उदारीकरणको र प्राइभेटाइजेसन निजीकरणको नीति अवलम्बन गर्दा निकै विरोध पनि भएको थियो, नबुझेका थिए त्यति बेला पनि, तर अहिले एकदम छर्लङ्ग भएको छ कि हवाई यातायातको क्षेत्रमा धेरै ठुलो परिवर्तन आयो। आरएनएसी एउटा मात्रै के अरे एयर सर्भिस थियो यो देशमा, आज प्राइभेट एयरलाइन्सहरू थुप्रै सेवामा कार्यरत छन्। प्राइभेटाइजेसनको कारणले गर्दाखेरि आज यो सम्भव भयो। सञ्चारको क्षेत्रमा ठुलो क्रान्तिकारी फड्को मारेको छ हाम्रो देशले। सामान्य सभामुख महोदय, म सञ्चार मन्त्री, राज्य मन्त्री त्यति बेला थिएँ। मेरै समयमा सञ्चार नीति, सूचना तथा सञ्चार नीति, राष्ट्रिय सञ्चार नीति लागू भएर यो देशमा सञ्चारमा उथलपुथल भएको छ। कम्युनिकेसन क्षेत्रमा ठुलो परिवर्तन आएको छ। एउटा टेलिफोन नेपाल के अरे टेलिकम एउटा मात्रै रहेको, नेपालमा एउटा मात्रै संस्था रहेको आज निजीकरणको कारणले घर घरमा, हात हातमा, गाउँ गाउँमा फोन पुगेको छ। सामान्य सभामुख महोदय, म सम्झना गर्न चाहन्छु कि 48 सालमा म सञ्चार मन्त्री भएर आउँदा एउटा टेलिफोन लाइन दिन सक्ने सामर्थ्य देशको थिएन। विजय गच्छदारको होइन, त्यति बेलाको सञ्चार मन्त्रीको होइन, देशले एउटा टेलिफोन एउटा व्यापारीलाई, एउटा आवश्यक परेको एउटा बुद्धिजीवीलाई फोन उपलब्ध गराउन सक्ने क्षमता थिएन राष्ट्रसँग। तर त्यति बेलाको सरकारको समयमा निजीकरणको कारणले गर्दाखेरि, त्यति बेला नीतिको कारणले गर्दाखेरि हामीले धेरै ठुलो परिवर्तन ल्यायौँ। एउटा मात्र टेलिभिजन, नेपाल टेलिभिजन रहेको सञ्चार माध्यमहरू रेडियो, टेलिभिजन, गोरखापत्र, रासस लगायतका के अरे सञ्चार माध्यमहरू जो सरकारको नियन्त्रणमा थियो त्यसमा धेरै ठुलो परिवर्तन भएको छन्। निजीकरणमा गएको कारणले गर्दाखेरि आज कान्तिपुर लगायत नागरिक लगायत कहाँ दर्जनौँ, दुई दर्जन ठुला ठुला ब्रडसिटका अखबारहरू छापिन थालेका छन्। सामान्य सभामुख महोदय, एउटा मात्रै टेलिभिजन रहेको देशमा आज 20वटा टेलिभिजन स्थापना भएको छ। त्यो कसको कारणले भयो? सामान्य सभामुखमा अहिलेको वर्तमान सरकारले को कारणले भएको हो के अघि कुनै एउटा सरकार थियो त्यसको समयमा आएको कारणले यत्रो ठुलो चेन्ज आएको होइन।
सम्मान्य सभामुख महोदय, त्यति बेला एउटा टेलिभिजन थियो, आज नेपाल टेलिभिजन सेटेलाइट टेलिभिजनमा परिणत भएको छ र 20वटा टेलिभिजनहरू हाम्रो देशमा अहिले सञ्चार क्षेत्रमा कार्यरत छन्। सम्मान्य सभामुख महोदय, शिक्षाको क्षेत्रमा पनि ठुलो परिवर्तन भएको छ। दुईटा मात्रै विश्वविद्यालय भएको आज दशौंवटा विश्वविद्यालय छन्। मेडिकल साइन्स एउटा मात्रै मेडिकल कलेज रहेको टिचिङ हस्पिटल आज दर्जनौँ टिचिङ हस्पिटल निर्माण भएको छ। 44,000 इन्जिनियरहरू यो देशमा उत्पादन भएको छ। सम्मान्य सभामुख महोदय, त्यो एक दिनको कारणले भएको होइन। शिक्षाको क्षेत्रमा ठुलो परिवर्तन भएको छ, स्वास्थ्यको क्षेत्रमा ठुलो परिवर्तन भएको छ, गाउँ गाउँमा आज स्वास्थ्य चौकीहरू निर्माण भएको छ। त्यही बेलाको नीतिको कारणले यो सम्भव हुन सक्यो। सम्मान्य सभामुख महोदय, ब्याङ्क एउटा मात्र, दुईटा तिनवटा मात्र ब्याङ्क रहेको राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड भइरहेको बेलामा आज दर्जनौँ ब्याङ्कहरू खुलेका छन्। गाउँ गाउँमा ब्याङ्क र वित्तीय संस्थाहरू स्थापना हुँदै गएको छ। त्यसकारण नेपाली कङ्ग्रेसले लिएको उदार अर्थनीति निजीकरणको कारणले अर्थव्यवस्थामा यत्रो ठुलो चेन्ज आएको छ। सम्मान्य सभामुख महोदय, तेस्रो राजनीतिक परिवर्तनको चर्चा गर्नुपर्ने यहाँ सान्दर्भिक हुन्छ। अहिलेको वर्तमान सरकारले 13 खरबको बजेट ल्याएको छ। सम्मान्य सभामुख महोदय, विद्वान युवराज जीले ल्याउनु भएको, अहिलेको अर्थशास्त्र अर्थमन्त्रीले ल्याउनु भएको बजेट यो एकदम चेन्ज कन्टेस्टमा आएको बजेट थियो। योले पनि 240 वर्षको राजतन्त्रलाई समाप्त पारेर देशमा नयाँ एउटा संविधान, जनताको संविधान, संविधान सभाबाट बनेको संविधान र त्यो अग्रगामी संविधान सँगसँगै तिनवटा चुनावहरू निर्माण गठन के अरे सम्पन्न भएर तिनवटा सरकार गठन भए पश्चात आज चाहिँ एउटा फुल बहुमतको सरकार, 2/3 बहुमतको सरकारले ल्याएको बजेटले धेरै ठुलो सम्भावनाहरू निश्चित गरेर, किटान गरेर कृषि क्षेत्रमा यति वर्षभित्र हामी चाहिँ कृषि उपजमा आत्मनिर्भर हुन्छौँ त भन्न सकेन सम्मान्य सभामुख महोदय। त्यसकारण आर्थिक वृद्धि दर 8%ले आर्थिक वृद्धि दर ल्याउने सङ्कल्पको साथ आएको यो बजेटले आर्थिक विकासमा ठोस कार्यक्रमसहित बजेटमा कुनै नयाँ कुराहरू ल्याउन सकेन, केही त्यही पुरानै कुराहरूलाई निरन्तरता दिएको छ। 8%को वृद्धि दर हासिल गर्नको लागि कृषि, पर्यटन र के अरे पर्यटन तिनवटा क्षेत्रलाई विशेष प्राथमिकता, विद्युत क्षेत्रलाई ठुलो प्राथमिकता दिएको छ। 5 वर्षमा 5000 मेगावाट, 10 वर्षमा 15,000 मेगावाट, 5 वर्षमा आर्थिक वृद्धि दर डबल गर्ने, 8% हासिल गर्ने, 5 लाख रोजगार सिर्जना गर्ने, यस्ता कैयौँ राम्रा सङ्कल्पहरूसहित यो बजेट आएको छ। तर त्यो बजेट कार्यान्वयनमा जाँदा यो सम्भव हुन्छ कि हुँदैन, त्यो एउटा महत्त्वपूर्ण कुरा हो। सम्मान्य सभामुख महोदय, म तपाईँको मार्फतबाट, सम्मान्य सभामुखको मार्फतबाट नेपाल सरकारको ध्यान गम्भीरतापूर्वक आकर्षित गर्न चाहन्छु, किनभने यो संसदमा प्रस्तुत भएको बजेटले धेरै सम्भावनाहरूको रेखा कोरेको छ, बाटो कोरेको छ, तर त्यसले कार्यान्वयन गर्न सक्छ कि सक्दैन त्यसमा ठुलो एउटा प्रश्न खडा भएको छ। सम्मान्य सभामुख महोदय, आर्थिक वृद्धि दर हासिल गर्नको लागि कृषि, विद्युत र त्यसपछि पर्यटन, यो तिनवटा क्षेत्र अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। पर्यटन क्षेत्रमा 5 लाख पर्यटन भिजिट नेपाल भनेर कार्यक्रम आएको थियो 2048-49 सालतिरै 5 लाख सङ्कल्प गरिएको थियो, तर आउन सकेन। म 2056 सालमा पर्यटन मन्त्री भएको बेलामा 4 लाख मात्रै पर्यटकहरू हाम्रो देशमा आउने गरेको हुन्थ्यो। मैले डेस्टिनेसन नेपाल एउटा कार्यक्रम घोषणा गरेर 10 वर्षमा 10 लाख, 5 वर्षमा 10 लाख पर्यटक भित्र आउने भन्ने कार्यक्रम ल्याएको थिएँ, तर त्यो हुन सकेन। अहिले पनि 10 लाख पुग्न सकेको छैन र सरकारले अहिले 2 वर्षमा 20 लाख पर्यटक भित्र आउने कार्यक्रम ल्याएको छ। त्यो राम्रो कुरा हो। 20 लाखले पुग्दैन। छिमेकी मुलुक भारत र चीन विशाल देशहरू हाम्रो देश बिचमा हामी खडा छौँ। दुईटै देशको 100 भन्दा बढी जनसङ्ख्या भएको, 100 करोडभन्दा बढी, 1.25 करोड, 1.5 करोड जनसङ्ख्या, 1.5 अरब जनसङ्ख्या भएको देशबाट हामीले 1 करोड आउने 10 वर्षभित्र 1 करोड पर्यटक ल्याउन सक्यो भने नेपाल त्यो पर्यटन क्षेत्रबाट मात्रै सिङ्गापुरको दाँजोमा पुग्छ। हाम्रो आर्थिक वृद्धि दर, यहाँको प्रति व्यक्ति आय त्यसको तुलनामा पुग्न सक्छ। त्यसकारण सम्मान्य सभामुख महोदय, ऊर्जाको क्षेत्रमा, विद्युतको क्षेत्रमा पनि खासै ठुलो परिवर्तन ल्याउने गरिकन कार्यक्रम ल्याउन सकिएको छैन। अहिले मलाई सम्झना छ 48 सालको समयमा बजेट ल्याउँदा 300 मेगावाट मात्रै विद्युत उत्पादन हुन्थ्यो हाम्रो देशमा। आज बडो मुस्किलले 1000 मेगावाट विद्युत उत्पादन खिम्ती मोदी खोला तीनटा जलविद्युत आयोजनाहरू त्यति बेला निजी क्षेत्रलाई दिएपछि पनि अहिले हाम्रो देशमा 1000 भन्दा बढी मेगावाट विद्युत उत्पादन हुन सकेको छैन, जबकि 84,000 मेगावाट विद्युत क्षमता बोकेको हाम्रो देश र झन्डै झन्डै उपभोगको लागि मात्रै पनि 40,000 मेगावाट उत्पादन गर्न सक्ने क्षमता भएको हाम्रो देशमा हामीले विद्युतको क्षेत्रमा पनि ठोस कार्यक्रम ल्याउन सकेनौँ। यो बजेटले ठोस कार्यक्रम ल्याउन सकेन। कार्यक्रम बनाएर निश्चित गरेर यो त 5 वर्ष त भनियो, तर 5 वर्षमा कुन कुन विद्युतलाई अगाडि सार्ने, 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने, कुन विद्युत
मान्य सदस्य, समय सिद्धिन थाल्यो, छुट्याउनुहोस्।
सक्न लाग्यो। सम्मान्य सभामुख महोदय, म 1 मिनटमा सायद सम्मान्य सभामुखले ध्यान आकर्षण गरेपछि 1 मिनट पाइन्छ होला। सम्मान्य सभामुख महोदय, त्यसकारण अहिलेको वर्तमान बजेटमा राजस्वको वृद्धि गर्ने, मैले समय कम भएको हुनाले मैले तीनटा बजेटको अवस्थाको बारेमा तीनटा राजनीतिक परिवर्तनपछि तुलनात्मक रूपले यो सदनमा उपस्थित मान्य सभासदहरूले पनि यसमा ध्यान आकर्षण गर्न चाहन्छु कि तीनटा राजनीतिक परिवर्तनपछि आएको बजेटको बारेमा हामी विश्लेषण गर्नुपर्छ र यथार्थ विश्लेषण गर्नुपर्छ। अहिलेको बजेटमा राजस्व वृद्धि गर्ने ठुलो करमा चाहिँ ठुलो परिवर्तन ल्याउने कोसिस भएको छ। कर वृद्धि भएपछि म अर्थशास्त्री होइन, अर्थको विद्यार्थी होइन, म अर्थशास्त्रको विद्यार्थी होइन, त म राजनीतिक विद्यार्थी हुँ। मैले देखेको छु, बुझेको छु त्यो कुरा बहुत राम्रै, कुनै एउटा अर्थमन्त्रीभन्दा कम बुझेको छैन। त्यसकारण करको वृद्धि भएपछि सामान्य सभामुख महोदय मूल्य वृद्धि हुन्छ। कर वृद्धि भएपछि 25% सम्म अहिले कर थियो राज्यले लागू गरेको, अहिले 35-36% कर वृद्धि भए हुने बजेटले भनेको छ। अब कर वृद्धि भएपछि बढ्छ, महँगी बढ्छ, कर वृद्धि भएपछि लगानी आउँदैन। सामान्य सभामुख महोदय, हामी कहाँ लगानी गर्न आउने देशहरू वर्ल्ड ब्याङ्क, एडिबी संस्थाहरू 40-50 वर्षसम्म लोन दिएर उनीहरू आउने गर्दछन्, तर बायोलेटरल रिलेसनको कारणले आउने ऋणहरू हाम्रो देशमा आउँदाखेरि उनीहरू
मान्य सदस्य, समय सिद्धिएको छ।
सक्यो। सामान्य सभामुख, एउटा मात्रै मैले उदाहरण दिन खोजेको हो कि चीनले श्रीलङ्कामा हम्बान टोटा भन्ने बन्दरगाहमा 1 अरब 30 करोड डलर त्यसमा लगानी गरेको छ चीनले।